काठमाडौं उपत्यका पछिल्लो 4 दिन यता लगातार विश्वको प्रदूषित शहरको सूचीमा पहिलो स्थानमा छ। गत शुक्रबार काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI हेर्दा 186 थियो भने शनिबार 172, आइतबार 158मा देखिएको थियो। सोमबार 170 देखिएको छ। जनस्वास्थ्यको हिसाबले 100 भन्दा बढी AQI लाई अस्वस्थकर मानिन्छ। तर काठमाडौं उपत्यकाको वायुको गुणस्तर स्वास्थ्यका लागि निकै घातक अवस्थामा छ। वातावरण विभागको तथ्याङ्क हेर्दा पनि काठमाडौं उपत्यकाका विभिन्न स्थानको वायुको स्थिति खराब नै छ।
अब एक्युआई इन्डेक्समा हेर्दाखेरि जुन वायु गुणस्तरको क्वालिटी हेर्ने जुन एक्युआई इन्डेक्स छ, एयर क्वालिटी इन्डेक्स, त्यसमा हेर्दाखेरि अहिले 150देखि 200को रेन्जमा चाहिँ यसको घटबड भइरहन्छ। 150देखि 200को रेन्जमा छ। यो भनेको हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्त हानिकारक अवस्था हो।
नेपालमा मुख्य गरी जाडो मौसम र अहिलेको सुक्खा मौसममा गरी दुई सिजनमा वायुको गुणस्तर खस्कने गर्दछ। सुक्खा मौसम भनेको चैत र वैशाखलाई लिने गरिन्छ। यो दुई महिना वायु प्रदूषणको मुख्य खतराको सिजन समेत मान्ने गरिन्छ। वायु प्रदूषणले सबैलाई असर गर्ने भए पनि बालबालिका तथा महिलामा विभिन्न स्वास्थ्य सम्बन्धी जोखिम बढाएको छ। सेभ the चिल्ड्रेनले गरेको एक अध्ययन अनुसार वायु प्रदूषणका कारण बालबालिकामा दम, फोक्सो तथा श्वास प्रश्वास, खोकी, छाला लगायत स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखा परेको छ। नेपालमा अहिले वायु प्रदूषणको मुख्य कारण मुलुकका विभिन्न भेगमा भएका डढेलो नै प्रमुख कारण भएको वातावरण विभागको भनाइ छ।
अहिलेको यो जुन पल्युसनको लेभल चाहिँ हाम्रो वन जङ्गल निकुञ्जहरू, हाम्रो गाउँघरमा खोरियाहरूमा जुन आगोलागी भइरहेछ, त्यो आगोलागी र डढेलोको कारणले गर्दाखेरि अहिले यो वायु प्रदूषण भएको हो। अब यसलाई घटाउनको लागि चाहिँ हामीले डढेलोलाई नै नियन्त्रणमा लिनुपर्छ। डढेलोलाई नियन्त्रण लियो भने, आगोलागीलाई नियन्त्रणमा लियो भने यो आफै घटेर जान्छ।
काठमाडौं उपत्यकाको वायुको स्थिति पछिल्लो केही वर्ष यता बिग्रदो क्रममा छ, जसका लागि सरकारले 2076 सालको माघ महिनामा काठमाडौं उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्य योजना मन्त्री परिषदबाट पारित गरेको थियो। वातावरणीय रूपमा दिगो यातायात प्रणाली, उद्योग प्रतिष्ठानबाट हुने उत्सर्जन, अस्पताल, खरायसी एवं कृषिजन्य फोहोरको वातावरण मैत्री तत्त्वबाट व्यवस्थापन गर्न भन्दै सरकारले कार्ययोजना अघि सारेको पनि छ। तर सरकारले बनाएका कार्ययोजना कागजमै सीमित रहँदा आम नागरिकले स्वच्छ हावामा श्वास फेर्न पाउने अधिकारबाट वञ्चित मात्र भएका छैनन्। प्रदूषित वायुकै कारण विभिन्न स्वास्थ्य समस्या समेत भोग्न बाध्य छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।